एउटा सपना, सपनाले के साँच्चै क्रान्ति ल्याउन सक्छ? आज हामी गोपाल प्रसाद रिमालको एउटा यस्तै शक्तिशाली कविता आमाको सपनाभित्र डुब्नेछौँ र यो बुझ्ने प्रयास गर्नेछौँ कि यो केवल एउटा कविता मात्र होइन, बरु स्वतन्त्रताको लागि गरिएको एउटा साहसी आह्वान थियो।
ल, यो सपनाको गहिराईमा पुग्नलाई हामीले केही चरणहरू पार गर्नुपर्छ। पहिलो त हामी कवि स्वयंलाई चिन्नेछौँ। त्यसपछि कविताको मूल सन्देश के हो त्यो बुझ्नेछौँ अनि सपनाको एक एक पत्र खोल्दै त्यसको व्याख्या गर्नेछौँ र अन्त्यमा एउटा सारांश र केही मुख्य शब्दहरूको अर्थ पनि हेर्नेछौँ।
त्यसो भए सुरु गरौँ हाम्रो यात्राको पहिलो पाइलाबाट। कविलाई चिनौँ। आखिर को थिए त यस्तो शक्तिशाली सपना देख्ने आँट गर्ने व्यक्ति? उनको लक्ष्य के थियो होला?
उहाँ हुनुहुन्छ गोपाल प्रसाद रिमाल, नेपाली गद्य कविताका एक अग्रणी व्यक्तित्व। तर उहाँ एक कवि मात्र होइन, एक क्रान्तिकारी हुनुहुन्थ्यो। सोच्नुहोस् त, एउटा यस्तो समय थियो जहाँ दमन थियो र त्यो युगमा उहाँले आफ्नो कलमलाई नै हतियार बनाएर लेख्नुभयो।
यो कविताको वास्तविक शक्ति बुझ्न हामीले त्यो समयको कल्पना गर्नुपर्छ। 20 संसद 2000 सालतिरको कुरा हो, जब नेपालमा राणा शासनको चरम दमन थियो। खुलेर बोल्ने स्वतन्त्रतासम्म थिएन। हो, ठिक त्यस्तै बेलामा रिमालले सिधै बोल्नुको सट्टा रूपकको सहारा लिनुभयो र आमाको सपना मार्फत प्रजातन्त्र र जागरणको आवाज उठाउनुभयो। यो त एउटा साहसी विद्रोह नै थियो, होइन र?
ल, अब हामीले कविको साहस र त्यो समयको परिवेश त बुझ्यौं। अब पालो यो कविताभित्र लुकेर बसेका ती शक्तिशाली विचारहरूलाई निहालेर हेर्ने।
हेर्नुहोस्, यो पुरै कविता वास्तवमा एउटा प्रतीकात्मक संवाद हो। यहाँ जो आमा छिन्, उनी वास्तवमा नेपाल राष्ट्र हुन् र छोराले देशका युवाहरूको प्रतिनिधित्व गर्छ। मतलब यो राष्ट्र र युवाहरू बीचको एउटा गहिरो कुराकानी हो।
यो कविताको क्रान्तिकारी सन्देश खासमा तीनवटा मुख्य कुरामा अडिएको छ। पहिलो त हो क्रान्तिकारी आदर्शवाद। यसले के भन्छ भने नयाँ बिहानी ल्याउनका लागि पुरानो अन्ध्यारोलाई जलाउनै पर्छ। दोस्रो हो राष्ट्रवाद। यहाँ राष्ट्रलाई आमाको रूप दिएको छ ताकि युवाहरूलाई रक्षा गर्न प्रेरणा मिलोस्। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण, जडता तोड्नु। मतलब त्यो निराशा र निष्क्रियतालाई त्यागेर क्रान्तिको बाटोमा अघि बढ्नु।
ल, अब कविताको संवादभित्रै डुबुल्की मारौँ न त। आउनुहोस्, हेरौँ यो आमा र छोरा बीचको कुराकानीले कसरी क्रान्तिको पुरै चित्र कोर्छ।
कविता सुरु हुन्छ छोराको एउटा शङ्काले भरिएको प्रश्नबाट। उसले सोध्छ, आमा, त्यो साँच्चै आउँछ र? यो सानो प्रश्नले वास्तवमा परिवर्तनको पर्खाइमा रहेको पुरै पुस्ताको मनको अनिश्चिततालाई आवाज दिएको छ।
अनि छोराको यही शङ्काको जवाफमा आमाले एउटा यस्तो शक्तिशाली र रहस्यमय भविष्यवाणी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यो आउनेवाला परिवर्तन त हिउँ र आगोभन्दा पनि बढ्ता छुइने हुनेछ।
अब यो हिउँ र आगोको मतलब के हो त? यो रूपकले भन्छ कि क्रान्ति एकै पटकमा दुईटा काम गर्ने शक्ति हो, विनाशकारी पनि र शुद्ध गर्ने पनि। आगो, त्यसले भ्रष्टाचार र पुरानो सडेगलेको व्यवस्थाको विनाश गर्छ अनि हिउँ, त्यसले क्रान्तिपछि आउने शान्तिको शुद्धतालाई जनाउँछ।
कवितामा अर्को एउटा गजबको प्रतीक छ, खोक्रो बाँसुरी। आमा के भन्नुहुन्छ भने युवाहरूमा क्षमता त छ, तर उनीहरू खोक्रो बाँसुरी जस्ता भएका छन्। डर र अज्ञानताले उनीहरूलाई यस्तो निशब्द बनाएको छ कि उनीहरूले सत्यको मिठो धुन नै बजाउन सकिरहेका छैनन्।
र आमाको सपनामा एउटा निकै महत्त्वपूर्ण रूपान्तरण देखिन्छ। ध्यान दिनुहोस् है, विगतमा के थियो? आमाले आफ्ना रोगी छोराहरूलाई सान्त्वना दिनुपर्थ्यो। यो भनेको अरूमा निर्भर कमजोर राष्ट्रको प्रतीक हो। तर सपनाको भविष्यमा चित्र पुरै उल्टिन्छ। अब छोरा एक आत्मनिर्भर योद्धा बनेको छ र ऊ युद्धमा जानुअघि उल्टै आमालाई सान्त्वना दिन्छ। यो भूमिका परिवर्तन मात्र होइन, यो त पराधीनताबाट स्वाधीनतातिरको यात्रा हो, इतिहास बनाउने यात्राको संकेत हो।
अनि कथाको अन्त्य हुन्छ आशा र विश्वासको एउटा यस्तो शक्तिशाली छविसँग, पहाडहरूमाथि उदाउँदै गरेको अनन्त उषा। यो उषा, यो बिहानी स्वतन्त्रताको नयाँ युग आउँदैछ भन्ने कुराको पक्का संकेत हो।
ल, अहिलेसम्म हामीले कविताका विभिन्न टुक्राहरूलाई त बुझ्यौं। अब यी सबैलाई एकै ठाउँमा जोडेर एउटा पूर्ण तस्विर बनाउने बेला भयो। आउनुहोस्, यो कविताको पुरै यात्रालाई फेरि एकपटक सारांशमा हेरौं।
यो कविताको यात्रा कहाँबाट सुरु भयो?
दमन र शङ्काबाट। अनि कहाँ गएर टुङ्गियो? स्वतन्त्रताको निश्चित आगमनमा। नेपाल आमाको पीडा, छोराको मनको शङ्का, त्यसपछि आगो र हिउँको दर्शन, अनि त्यो युवाको योद्धामा रूपान्तरण र अन्त्यमा स्वतन्त्रताको त्यो बिहानी। हो, यही नै त हो कविताको सार।
अब कविताको गहिराईलाई अझै राम्ररी बुझ्नको लागि लेखकले प्रयोग गर्नुभएका केही खास शब्दहरूको अर्थ पनि जानिराखौँ है त।
पहिलो शब्द छ उषा। उषा भनेको बिहानको पहिलो किरण, त्यो पहिलो उज्यालो। कवितामा यो केवल उज्यालो मात्र होइन, यो त नयाँ आशा, एउटा नयाँ सुरुवात र ज्ञानको उज्यालोको एकदमै शक्तिशाली प्रतीक हो।
त्यसपछि आउँछ संग्राम। संग्रामको अर्थ हो एउटा ठूलो लडाई वा विशाल संघर्ष। र यो त्यही युद्धभूमि हो जहाँ त्यो नयाँ योद्धा छोरा जान तयार छ। यसले के देखाउँछ भने युवाहरूले अब निष्क्रिय बस्ने होइन, सक्रिय भएर क्रान्तिको लडाई लड्नुपर्छ।
अब अर्को शब्द छ जडता। जडता भनेको के हो? यो भनेको निष्क्रियता हो, चेतनाको कमी हो। कविता अनुसार युवाहरूको मुख्य समस्या नै यही हो। यो एउटा यस्तो पक्षाघात जस्तै हो जसले क्रान्तिलाई नै रोकिरहेको छ र आमाले आफ्नो छोरालाई यही जडताबाट बाहिर निस्कन भनिरहनु भएको छ।
अनि अन्तिममा सान्त्वना। सान्त्वनाको अर्थ त ढाडस हो, तर यहाँ यो शब्द निकै महत्त्वपूर्ण छ। किन? किनभने सुरुमा आमाले कमजोर छोरालाई सान्त्वना दिइरहेकी थिइन्, तर अब बलियो भइसकेको छोराले युद्धमा जानुअघि उल्टै आमालाई सान्त्वना दिन्छ। योभन्दा ठूलो रूपान्तरणको प्रमाण अरू के हुन सक्छ र?
र अन्त्यमा एउटा प्रश्न सोचेर छोडिदिन्छु। यो कविता लेखिएको 80 वर्षभन्दा बढी भइसक्यो, तर क्रान्तिको यो रूपकात्मक सपनाले आजको समयमा पनि स्वतन्त्रता र न्यायको खोजमा कसरी आफ्नो महत्व कायम राखेको?
सोच्नुहोस् त, एउटी रानी मध्यरातमा उठ्दा आफ्नो श्रीमान, आफ्नो राज्य सबै थोक गुमाइसकेकी हुन्छिन्। के गर्लिन् उनी? हो, आज हामी नेपाली साहित्यको यस्तै एउटा शक्तिशाली कथा विरहिणी दमयन्तीको गहिराईमा डुब्नेछौँ। यो कथा हो धैर्य, बुद्धि र प्रेमको, तो पनि एकदमै असम्भव परिस्थितिमा।
हेर्नुहोस् त यो तस्बिर, यसले दमयन्तीको सिङ्गो यात्रालाई समेट्छ। तर यो केवल एक ठाउँबाट अर्को ठाउँको यात्रा मात्र होइन है, यो त मनभित्रको यात्रा हो। पीडा, डर अनि अन्त्यमा आफ्नै शक्ति पत्ता लगाउने एउटा गहिरो भावनात्मक यात्रा।
अब यो कथाको एकदमै केन्द्रमा छ विरह भन्ने भावना। विरह भनेको खालि छुट्टिनु मात्रै होइन, यो त यस्तो गहिरो पीडा हो, मानव आफ्नो पहिचानकै एउटा टुक्रा हराएको जस्तो। दमयन्तीको हरेक पाइला, हरेक निर्णय यही विरहको भावनाले दोहोर्याएको छ।
हो, त्यसैले त कथामा उनको नाम दमयन्ती मात्र छैन, विरहिणी दमयन्ती छ, किनकि उनको परिचय नै उनको त्यो विछोड बनेको छ। र यही कुराले उनको सङ्घर्षलाई झनै मनछुने बनाउँछ।
तर यो कथा पीडामा मात्रै अल्झिँदैन, यसले एउटा एकदमै शक्तिशाली सन्देश पनि दिन्छ। त्यो के हो भने आफ्नो स्वाभिमान र होसले जस्तोसुकै विपत्तिलाई पनि जित्न सकिन्छ। उनको लागि सबैभन्दा ठूलो हतियार कुनै तरवार होइन, उनको भित्री शक्ति बन्छ।
ल, अब कथा सुरु हुन्छ र सुरुवात नै यति अविश्वसनीय र मन दुख्ने खालको छ कि भाग्यको खेलमा हारेर राजा नलले के गर्छन् भने मध्यरातमा आफ्नी श्रीमती दमयन्तीलाई त्यो घना जंगलमा एक्लै छोडेर हिँड्छन्।
सुरुमा त दमयन्तीको अवस्था एकदमै दर्दनाक थियो, सोच्न पनि सकिँदैन। तर त्यो निराशा धेरै टिकेन। बिस्तारै त्यो पीडा एउटा दृढ सङ्कल्पमा बदलियो, आफ्नो पतिलाई खोजेरै छाड्ने। र यो सङ्कल्पको पछाडि थियो उनको अटल प्रेम।
जंगलमा उनको पहिलो परीक्षा तुरन्तै आइलाग्छ। जब उनी होसमा आउँछिन्, उनले आफूलाई कुनै सामान्य खतरामा होइन, सिधै एउटा शक्तिशाली र कामुक कर्कोटक नागको कब्जामा परेको पाउँछिन्। सोच्नुहोस् त त्यो अवस्था।
अब यहाँ दमयन्तीले जे गर्छिन् त्यो साँच्चै गजब छ। उनले बल प्रयोग गर्दैनन्, बरु आफ्नो दिमाग चलाउँछिन्। आफ्नो बुद्धि र चतुराईले त्यो शक्तिशाली नागलाई हराइदिन्छिन्।
यसबाट के देखिन्छ भने उनको सबैभन्दा तीठो हतियार तरवार थिएन, उनको बुद्धि थियो। यो घटनाले के प्रमाणित गर्छ? यही कि सही समयमा सही तरिकाले सोच्न सकियो भने जस्तो सुकै ठूलो खतरालाई पनि पन्छाउन सकिन्छ।
ल, नागबाट त बाँचिन्, तर अब एक्लै जंगलमा हिँड्दा अरू खतरा पनि त थिए। आफूलाई त्यस्ता हानिबाट बचाउन दमयन्तीले एउटा यस्तो कदम चाल्छिन् जुन सुन्दा निराशाजनक लाग्छ, तर त्यो एकदमै सोचेर चालिएको थियो।
यहाँनिर उनको त्याग कति ठूलो थियो भन्ने कुरा प्रष्ट हुन्छ। सोच्नुहोस् त, आफ्नो स्वाभिमान र पवित्रता बचाउनको लागि उनले जानी जानी आफ्नै सुन्दरतालाई।
यसरी अन्धकारमा हिँड्दा हिँड्दै उनले आशाको एउटा सानो त्यान्द्रो भेट्छिन्, सूचीभद्र नामका एक दयालु मान्छेले नेतृत्व गरेको व्यापारीहरूको समूह। उनीहरूसँगको भेटले उनलाई केही समयको लागि भए पनि राहत र मान्छे हुनुको न्यानोपन दियो।
तर उनको भाग्यमा सुख धेरै बेर टिकेन। त्यो आशाको क्षणलाई जंगली हात्तीहरूको एउटा भयानक आक्रमणले क्षणभरमै तहस नहस पारिदिन्छ। सब खतम।
यो घटनापछि दमयन्तीको अवस्था कस्तो भयो होला? उनको सहनशीलताको सीमा नै नाग्यो। भनिन्छ, उनले यति धेरै दुःख भोगिसकेकी थिइन् कि उनको आँखामा रुनलाई आँसुको एक थोपा पनि बाँकी थिएन। पीडा पनि शब्दहीन हुने एउटा शून्य अवस्था। त्यसपछि उनको यात्रा पुग्छ चेदी राज्यमा। हेर्दा त उनी झुत्रो मैलो अवस्थामा थिइन्, तर त्यहाँकी रानी सुनन्दाको आँखाले चाहिँ उनको त्यो बाहिरी रूपलाई छिचोलेर भित्र लुकेको रानीको जस्तो स्वभाव चिनिहाल्यो।
अनि दरबारमा काम गर्नका लागि उनले तीनवटा शर्त राखिन्। यी शर्तहरू सामान्य थिएनन्। यसले उनको स्वाभिमान कति अटल छ र आफ्नो पति नलप्रति उनी कति निष्ठावान छिन् भन्ने कुरा छर्लङ्गै पार्छ।
उनले त्यहाँ सैरन्ध्रीको भूमिका लिन्छिन्। सैरन्ध्री भनेको दरबारमा काम गर्ने एक स्वतन्त्र परिचारिका। यो पदले उनलाई आफ्नो इज्जत पनि जोगाउन र आफ्नो पतिसँग फेरि भेट हुनेछ भन्ने आशामा पर्खिन मद्दत गर्यो। ल, एकपटक सर्र यो अविश्वसनीय यात्रालाई फेरि हेरौँ है त। हरेक पाइलामा, हरेक दुःखमा उनले कसरी आफ्नो त्यो हिम्मतलाई जीवित राखिन्।
सोच्नुहोस् त, मध्यरातमा एक्लै छोडिनु अनि कर्कोटक नागबाट आफ्नो बुद्धिले भाग्नु, त्यसपछि आफूलाई बचाउन पागल जस्तो देखिनु, व्यापारीको समूहमा आशा पाएको बेला हात्तीको आक्रमणबाट बच्नु र अन्त्यमा चेदीमा पुगेर ती तीनवटा वाचाका साथ शरण लिनु, यी सबै उनको यात्राका निकै महत्त्वपूर्ण मोड थिए। अब यो कथालाई अझै राम्ररी बुझ्नलाई यसमा प्रयोग भएका केही महत्त्वपूर्ण शब्दहरूको अर्थ पनि हेरौँ न।
यी शब्दहरूले उनको कथालाई बुझ्न धेरै मद्दत गर्छन्। उनी एक विरहिणी थिइन्, मतलब आफ्नो प्रियबाट छुट्टिएकी महिला। उनले एउटा सार्थ अर्थात् व्यापारीहरूको समूहमा आशा भेटाइन्। सुरक्षाको लागि उनले आफ्नो रूप विकृत बनाइन्, यानि कुरूप। र अन्त्यमा उनी सैरन्ध्री बनिन्, अर्थात् आफ्नो स्वाभिमान जोगाएर काम गर्ने एक स्वतन्त्र परिचारिका।
र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छु। जब संसारले हामीबाट सबै थोक खोसेर लैजान्छ, तब हाम्रो परिचय केले बनाउँछ? हामी माथि आइपरेको परिस्थितिले वा त्यो परिस्थितिमा हामीले गर्ने छनौटले?
ल, स्वागत छ। आज हामी तारानाथ शर्माको एउटा निकै चर्चित यात्रा घनघस्याको उकालो काट्दा बारे कुरा गर्दैछौँ। यो हेर्नुहोस्, खालि एउटा यात्राको कथा मात्रै होइन, यो त सङ्घर्ष, खोज र आफैलाई चिन्ने एउटा गहिरो यात्रा हो। आउनुहोस्, सँगै यो यात्रामा लागौँ।
तर यो यात्रामा डुब्नुभन्दा पहिले एउटा प्रश्नबारे सोचौँ न। आफ्नो देश, आफ्नो माटोलाई साँच्चीकै चिन्नका लागि मान्छेले आफूलाई कतिसम्म दुःख दिन सक्छ? यही प्रश्न हो जसले शर्माको यात्राको सारलाई समातेको छ, जहाँ बाहिरको दुःख भित्रको खोज बन्न पुग्छ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यो हो एक राष्ट्रवादीको यात्रा जुन बैतडीबाट सुरु भएर डडेलधुरासम्म पुग्छ। लेखकको शारीरिक र भनौँ न भावनात्मक यात्राको सुरुवात नै यहीँबाट हुन्छ।
लेखकलाई यो यात्रामा केले डोर्यायो त? उहाँको देशप्रेमले। उहाँ चाहनुहुन्थ्यो देशको हरेक कुना कन्दरा मेरो होस्, मैले त्यसलाई अनुभव गरौँ। यो नक्सामा जुन बाटो देखिरहनु भएको छ नि, यो त्यही प्रेमले रोजेको कठिन बाटो हो, जहाँ हरेक पाइलामा चुनौती थियो, तर सँगसँगै सान्त्वना पनि।
अब यात्राको एउटा यस्तो मोडमा पुगौँ जहाँ लेखकले प्रकृतिसँग एउटा जादुमय पल बिताउँछन्। यो हो आफ्नै मातृभूमिको हिउँसँगको पहिलो भेट र त्यो भेटले ल्याएको त्यो बच्चा जस्तै खुसी।
जब उनी सतबाजमा पुगे, लेखकले त्यो हिउँलाई खाली हिउँ मात्र देखेनन्। उहाँलाई लाग्यो, यो त मेरो आफ्नै हो, एकदमै चम्किलो, स्वागत गरिरहेको, मानौँ आफ्नै मुटुको एउटा टुक्रा हो। यो पलले देखाउँछ कि उहाँ आफ्नो देशसँग कति गहिरोसँग जोडिनु भएको थियो।
तर त्यो खुसी धेरै बेर टिकेन,
किनकि अब कथामा प्रवेश हुन्छ मुख्य खलनायकको घनघस्याको त्यो डरलाग्दो उकालो। यो पहाडले त मानव प्रकृतिको जिद्दीपन नै देखाइरहेको थियो।
लेखकले घनघस्याको उकालोलाई कसरी वर्णन गर्नुभएको छ भने यो त एउटा जिद्दी बुढो मान्छे जस्तै छ रे, जसको कपाल चिप्लो हिउँले बनेको छ अनि शरीरमा भएका काला रुखहरू त डरलाग्दा दारी जुङ्गा जस्ता देखिन्छन्। यो वर्णनले नै पहाडलाई कस्तो शक्तिशाली र नझुक्ने शक्तिको रूपमा देखाउँछ।
हेर्नुहोस् त, घनघस्याको त्यो राक्षसी रूप। यो उकालो चढ्नु भनेको सामान्य यात्रा थिएन, यो त जीवन र मृत्युको लडाईँ जस्तै थियो। बाटोभरि तीखा ढुङ्गाहरू। लेखकलाई त यस्तो लाग्यो रे कि साक्षात यमराजसँग नै भेट भइरहेको छ।
तर यहाँ एउटा एकदमै रोचक कुरा देखिन्छ। एकातिर लेखक थिए जसको सास फुलिरहेको थियो, फिटिफिटी भइरहेको थियो, पसिनाले निथ्रुक्क, ज्यानकै माया लागिरहेको थियो। अनि अर्कोतिर थिए भरियाहरू, खाली खुट्टा, बिना कुनै गुनासो, चुपचाप आफ्नो शक्ति लगाएर उकालो चढिरहेका। हो, यही दृश्यले गरिबको सहनशीलता भन्ने विषयलाई छर्लङ्ग पार्छ।
सोच्नुहोस् त, त्यो ज्यानै लिने उकालो चढेपछि पाटनका गाउँलेहरूले मायाले दिएको उखुको एउटा सानो टुक्राले पनि स्वर्गकै स्वाद दिए जस्तो भयो। यसले के देखाउँछ भने जब हामी चरम दुःखमा हुन्छौँ नि, सानोभन्दा सानो कुरा पनि कति ठूलो र जीवन दिने जस्तो लाग्छ।
अब दिन ढल्यो, रात पर्यो अनि कथाको मोड पनि बदल्यो। अब लडाईँ शारीरिक मात्र रहेन, यो त मनभित्रको डरसँगको लडाईँ बन्यो। मध्यरातमा अस्तित्वकै लागि एउटा मनोवैज्ञानिक सङ्घर्ष। त्यो रातको डरलाई यो समयरेखाले राम्रोसँग देखाउँछ। हेर्नुहोस् है, साँझ 5 बजे उनीहरू डाँडाको टुप्पोमा पुगे। त्यसपछि अन्ध्यारो जंगलमा पसे। मनमा चितुवा र भालुको डर। रात छिप्पिँदै जाँदा उनीहरूले मसानघाटको खोला तरे, जसले त मनको डरलाई झनै बढायो। र अन्तमा आधी रातमा बल्ल तल्ल पोखरा गाउँ पुगे। अब यो कहाली लाग्दो यात्रा आफ्नो भावनात्मक शिखरमा पुग्छ, जहाँ बाँच्न पाउनुको त्यो गहिरो राहत र कृतज्ञतामा कथा केन्द्रित हुन्छ। भनौँ न, सानसाना कुरामा पनि ठूलो खुसी भेट्टाउनु।
लेखककै शब्दमा भन्नुपर्दा अवस्था कस्तो थियो भने त्यो चरम भोकमा साधारण भुटेको मकै र अमिलो सुन्तलाले अमृत जस्तो स्वाद दियो। कस्तो शक्तिशाली वाक्य! यसले बाँच्नुको आनन्दलाई प्रष्ट पार्छ, जहाँ सामान्य खाना नै संसारकै सबैभन्दा ठूलो भोज बन्न पुग्छ।
त्यो रात आराम गर्ने ओछ्यान थिएन, थियो त केवल थकान। उनीहरूको सिरानी के थियो होला? चिसो कडा ढुङ्गाहरू। यो चित्रले नै उनीहरूको त्यो कठिन यात्रा र त्यसपछिको अवस्थालाई कति मार्मिक रूपमा देखाउँछ।
ल, अन्तमा यो यात्राबाट हामीले के के सिक्न सक्छौँ त? पहिलो, कठिनाइले कसरी हामीलाई आफ्नो माटोसँग जोड्छ। दोस्रो, प्रकृतिसँग मानिसको सङ्घर्ष। तेस्रो, गरिबहरूको त्यो अदम्य सहनशीलता। चौथो, कसरी दुःखले सासाना कुरामा पनि ठूलो खुसी भेट्याउन सिकाउँछ। र सबैभन्दा महत्त्वपूर्ण, हामीभित्रकै डरसँगको लडाईँ।
अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्नबारे सोचौँ न। आफूलाई साँच्चै बुझ्नको लागि हरेक मान्छेले आफ्नो जीवनमा कुन चाहिँ घनघस्या चढ्नु पर्ला? यो प्रश्नले लेखकको अनुभवलाई हामी सबैको जीवनसँग जोडिदिन्छ र हामीलाई आफ्नै चुनौतीहरूबारे सोच्न बाध्य बनाउँछ।
आज हामी स्टिफन हकिङको कथाबारे कुरा गर्दैछौँ। यो एउटा यस्तो कथा हो जहाँ शरीरका सीमाहरू सकिन्छन् र ब्रह्माण्डका रहस्यहरू सुरु हुन्छन्। यो एक यस्तो दिमागको यात्रा हो जसले हामीलाई मानवीय क्षमताको अर्थ नै फेरि सोच्न बाध्य बनायो।
आफ्नो खुट्टातिर होइन, माथि ताराहरूतिर हेर अनि जिज्ञासु बन। हकिङको यही एउटा भनाइले सायद उनको सम्पूर्ण जीवनको सार बताउँछ। यो त्यही अनन्त जिज्ञासा थियो जसले उनलाई ब्रह्माण्डको त्यो गहिराईसम्म पुर्यायो, जहाँ हामीमध्ये धेरैले पुग्ने कल्पना पनि गर्दैनौँ।
ल, अब सुरु गरौँ उहाँको कथाको सुरुवातबाटै। त्यो प्रारम्भिक जीवन जसले ब्रह्माण्डबारे हाम्रो बुझाइलाई नै परिवर्तन गरिदिने एक असाधारण दिमागको जग बसाल्यो।
स्टिफन हकिङको जन्म 8 जनवरी 1942मा भएको थियो, त्यो पनि दोस्रो विश्वयुद्धको कोलाहलबीच अक्सफोर्डमा। सोच्नुहोस् त, एकातिर संसार युद्धले ग्रस्त छ, अर्कोतिर भविष्यमा ज्ञानको प्रकाश छर्ने एक बौद्धिक व्यक्तित्वको आगमन हुँदैछ। कस्तो अनौठो विरोधाभास!
उनको बाल्यकालमा एउटा रमाइलो कुरा थियो। स्कुलको रिपोर्ट कार्ड हेर्ने हो भने उनी एक औसत विद्यार्थी थिए, खासै तेज मानिँदैनथे। तर कक्षाकोठा बाहिर उनको दिमाग अर्कै स्तरमा चल्थ्यो। उनले पुराना काम नलाग्ने घडी र रेडियोका पाटपूर्जा जोडेर एउटा कम्प्युटर बनाएका थिए। यही कारणले उनका साथीहरूले उनलाई जिस्काएर आइन्स्टाइन भन्थे।
कसलाई के थाहा थियो र त्यो ठट्टा एक दिन साँच्चै वास्तविकता बन्छ भनेर। अब कथाले एउटा यस्तो मोड लिन्छ जुन हकिङको जीवनको सबैभन्दा नाटकीय र चुनौतीपूर्ण थियो। एउटा यस्तो खबर जसले उनको सम्पूर्ण भविष्य नै अन्धकारमा पार्ने खतरा थियो।
उमेर थियो जम्मा 21 वर्ष। उनी त्यतिबेला क्याम्ब्रिज विश्वविद्यालयका एक ब्रिलियन्ट विद्यार्थी थिए, तर एउटा मेडिकल रिपोर्टले उनको जीवनलाई सधैँका लागि बदलिदियो।
उनलाई एमियोट्रोपिक ल्याटरल स्क्लेरोसिस अर्थात् एएलएस भन्ने रोग लागेको पत्ता लाग्यो। यो एउटा यस्तो खतरनाक स्नायु सम्बन्धी रोग हो जसले बिस्तारै बिस्तारै मस्तिष्क र मेरुदण्डका स्नायु कोशिकाहरूलाई मार्दै जान्छ र अन्त्यमा शरीरलाई पूर्ण रूपमा पक्षाघात बनाइदिन्छ।
अनि रोगको प्रगति एकदमै निर्मम थियो। 21 वर्षको उमेरमा डाक्टरहरूले त उनलाई अब जम्मा 2 वर्ष बाँच्छन् भनेर समय नै तोकिदिए। सन् 1965सम्ममा उनलाई हिँड्नको लागि बैसाखीको सहारा चाहिने भयो र 1969सम्ममा उनी पूर्ण रूपमा व्हीलचेयरमा निर्भर भइसकेका थिए। अनि 1985मा एउटा शल्यक्रियाले उनको बोल्ने आवाज पनि खोस्यो, तर उनको अठोट खोस्न सकेन।
तर हकिङले आफ्नो नियतिलाई त्यतिकै स्वीकार गर्न मानेनन्। उनले लड्ने निर्णय गरे र यो लडाईँ उनले त्रिशक्तिको बलमा जितेर देखाए।
सुरुमा त जो कोही जस्तै उनी पनि गहिरो निराशामा डुबेका थिए, तर उनले हार मानेनन्। बरु आफ्नो बाँकी रहेको थोरै जीवनलाई विज्ञानमा समर्पित गर्ने निर्णय गरे। यही बीच सन् 1965मा जेन वाइल्डसँगको विवाहले उनलाई थप बल दियो र उनको इच्छाशक्तिले उनलाई निरन्तर अगाडि बढाइरह्यो।
उनको शक्तिको स्रोत थियो यही त्रिशक्ति। पहिलो इच्छाशक्ति, जसले उनलाई कहिल्यै निराशामा डुब्न दिएन। दोस्रो ज्ञानशक्ति, अर्थात् ज्ञानको त्यो भोक जसले उनको दिमागलाई सधैँ चलायमान राख्यो। र तेस्रो क्रियाशक्ति, अर्थात् शारीरिक सीमितताका बावजुद पनि आफ्ना विचारहरूलाई काममा बदल्ने क्षमता। यही तीन शक्ति मिलेर नै शरीरमाथि मनको त्यो अविश्वसनीय विजय सम्भव भएको थियो।
र त्यो विजय कति शानदार थियो भन्ने कुराको प्रमाण यो हो। शरीर पूर्ण रूपमा पक्षाघात हुँदा पनि उनले क्याम्ब्रिज विश्वविद्यालयमा लुकासियन प्रोफेसर अफ म्याथमेटिक्सको पद हासिल गरे। यो त्यही पद हो जुन कुनै समयमा महान वैज्ञानिक सर आइज्याक न्युटनले सम्हालेका थिए। सोच्नुहोस् त, कति ठूलो उपलब्धि।
अब कुरा गरौँ हकिङले कसरी आफ्नो शारीरिक मौनतालाई तोडे। उनले प्रविधिको मद्दतले आफ्ना क्रान्तिकारी विचारहरूलाई संसार सामु फैलाए।
सन् 1985मा एउटा शल्यक्रियाले उनको ज्यान त बचायो, तर उनको प्राकृतिक आवाज सधैँको लागि खोसियो। तर जब शरीर मौन भयो, प्रविधि बोल्यो। एउटा विशेष कम्प्युटर जसले उनको अनुहारको मांसपेशीको सूक्ष्म चाललाई पढेर शब्दमा बदल्थ्यो, त्यसले उनलाई ब्रह्माण्डसँग कुरा गर्ने एउटा नयाँ आवाज दियो।
र यही नयाँ आवाजबाट उनले आफ्नो सबैभन्दा क्रान्तिकारी सिद्धान्त संसार सामु राखे, हकिङ रेडिएसन। उनले प्रमाणित गरे कि ब्ल्याक होलहरू पूर्ण रूपमा काला हुँदैनन्, बरु तिनीहरूले बिस्तारै ऊर्जा उत्सर्जन गर्छन् र एक दिन बाष्पीकरण भएर हराएर जान्छन्। यो खोजले ब्ल्याक होलप्रतिको हाम्रो पुरै बुझाइलाई नै परिवर्तन गरिदियो।
र सन् 1988मा प्रकाशित भयो उनको किताब A Brief History of Time। यो किताबले ब्रह्माण्डको जटिल विज्ञानलाई हामी जस्ता साधारण मानिससम्म एकदमै सरल भाषामा पुर्यायो। यो किताब 40 भन्दा बढी भाषाहरूमा अनुवाद भयो, विश्वव्यापी बेस्टसेलर बन्यो र स्टिफेन हकिङलाई घर घरमा चिनायो।
उनी एक वैज्ञानिक मात्रै थिएनन्, मानवताका लागि एक सचेत पहरेदार पनि थिए। अब उनको वैज्ञानिक खोजबाट ध्यान हटाएर उनले भविष्यका खतराहरूबारे दिएका चेतावनीहरूतर्फ लागौं।
हकिङले मानवताका लागि तीनवटा प्रमुख खतराहरू औँल्याए: आणविक युद्ध, ग्लोबल वार्मिङ र अनियन्त्रित आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। उनको सन्देश एकदमै स्पष्ट थियो, हामीले प्रविधिलाई नियन्त्रण गर्नुपर्छ, प्रविधिले हामीलाई होइन।
ल, अब अन्त्यमा उनको विरासतको कुरा गरौँ। उनले विज्ञान र मानव आत्मा दुवैमा कस्तो स्थायी प्रभाव छोडेर गए जसले उनलाई दृढता र साहसको प्रतीक बनायो?
सायद उनको जीवनको सबैभन्दा चकित पार्ने तथ्य यही हो। डाक्टरहरूले उनलाई 2 वर्षको आयु दिएका थिए, तर उनले त्यो भविष्यवाणीलाई गलत साबित गर्दै थप 55 वर्ष बाँचेर देखाइदिए। यो आधा शताब्दीभन्दा बढीको एक अविश्वसनीय यात्रा थियो। सन् 2018मा 76 वर्षको उमेरमा उनको भौतिक शरीरले संसार छोड्यो, तर उनले साहस, जिज्ञासा र पदार्थमाथि मनको विजयको एक कहिल्यै नमेटिने विरासत छोडेर गए।
उनले हामीलाई सिकाए कि इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्ति भए कुनै पनि सीमा तोड्न सकिन्छ। अब एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। यदि एउटा व्हीलचेयरमा सीमित दिमागले सम्पूर्ण ब्रह्माण्डको अन्वेषण गर्न सक्छ भने हाम्रो आफ्नै क्षमताको सीमा चाहिँ के होला?
सबैलाई स्वागत छ। आज हामी राष्ट्रकवि माधवप्रसाद घिमिरेको एउटा एकदमै चर्चित कविता हामीलाई बोलाउँछन् हिमचुलीको गहिराईमा पुग्नेछौँ। यो कविता मात्रै होइन नि, यो त नेपालको आत्मालाई नै चिनाउने एउटा गजबको यात्रा हो। ल, सुरु गरिहालौँ है त। एकछिनलाई सोचौँ त, अग्ला अग्ला हिमालले साँच्चै कसैलाई बोलाइरहेका भए कस्तो हुन्थ्यो होला? हो, यही प्रश्न नै यो कविताको मुटु हो। नेपालीहरूका लागि हिमाल भनेको ढुङ्गा र हिउँको थुप्रो मात्रै होइन, यो त एउटा कहिल्यै नरोकिने निम्तो हो, एउटा आवाहन हो।
अब यो यात्राको पहिलो खण्ड सुरु हुन्छ, तर यो कुनै यात्रुको रोजाइले होइन, बरु हिमालले नै बोलाएपछि सुरु हुन्छ।
यो उकालोको सुरुवातमा थकान पटक्कै छैन, बरु मनमा छुट्टै आनन्द छ। पाइलाहरू एकदमै हलुका छन्। त्यो उत्साह नै यति धेरै छ कि त्यो कठिन यात्रा पनि रमाइलो लाग्छ। लाग्छ मानौ खुट्टाहरू आफै हावासँगै माथि माथि उडिरहेका छन्।
अनि हेर्नुहोस् त, यस्तो यात्रामा सामान्यभन्दा सामान्य कुराहरू पनि कति विशेष बनिदिन्छन्। जस्तो कवितामा भनिएको छ, देउरालीमा बसेर अन्जुलीले चिसो पानी पिउनु। यो सानो कामले पनि प्रकृतिसँग कस्तो गहिरो नाता जोडिदिन्छ।
अब अगाडि बढ्दै जाँदा थाहा हुन्छ, यो बाटो त सुनसान छैन, यो त जीवन र संस्कृतिले भरिपूर्ण एउटा सिङ्गो जीवन्त संसार हो।
उच्च हिमाली क्षेत्रका जीवजन्तुहरूले यो यात्रालाई झनै रङ्गीन बनाइदिन्छन्। एकातिर हेऱ्यो, नेपालको राष्ट्रिय चरा नौरङ्गे डाँफे पखेटा फिजाएर उडिरहेको छ। अर्कोतिर जङ्गलबाट सुगन्ध छर्ने कस्तुरी मृग लजाउँदै लुकेर हेरिरहेको छ।
यहाँको वनस्पति अनि दृश्यको त कुरै नगरौं, मनै लोभ्याउने खालको छ। हावामा बुकी फूलको मिठो बासना मगमगाइरहेको छ। अग्ला अग्ला धुपीका रुखहरू उत्तरतिर ढल्किएर बसेका छन्, मानौ यात्रीहरूलाई बाटो देखाइरहेका हुन्। अनि पर लेकहरूमा भेडा र चौरीहरू आनन्दले चरिरहेका छन्।
यो यात्रामा मानवीय पक्ष पनि जोडिन आइपुग्छ। ढुङ्गामा बसेर लोकभाकामा गीत गाइरहेकी गोठाल्नी अनि तिनले आफ्ना बाछाबाछीलाई लाला, ओदी, निनी भनेर बोलाएको त्यो आवाज, यसले हिमाली जनजीवनको एउटा जीवन्त चित्र आँखा अगाडि नै ल्याइदिन्छ।
त्यसो भए यो वनका दुःख गरेर यी यात्रुहरू आखिर के खोजिरहेका होलान्? उनीहरूको खोज हो हिमालको बुटी। तर यो कुनै साधारण जडीबुटी होइन। यो त ज्ञान, राष्ट्रिय पहिचान र शान्तिको खोजीको एउटा गहिरो प्रतीक हो। त्यसैले त यो यात्रा शारीरिक मात्र नभएर आध्यात्मिक पनि बन्न पुग्छ।
तर हरेक यात्रा कहाँ सधैँ सुन्दर र सजिलो हुन्छ र? अब बाटोले यस्तो मोड लिन्छ जहाँ यात्रीहरूको साहस र संकल्पको असली परीक्षा सुरु हुन्छ।
तर जब त्यही सुन्दरता नै खतरनाक बनिदिन्छ, तब के हुन्छ? जब प्रकृतिले आफ्नो कठोर रूप देखाउँछ, त्यति बेला के गर्ने?
हो, यहीँनिर खतरा र साहस बीचको टक्कर देखिन्छ। एकातिर छन् छङ्गाछुर भिरहरू अनि बाटो छेक्ने बाक्लो हिउँ। अर्कोतिर छ कहिल्यै नझुक्ने गोर्खाली भावना र जस्तोसुकै कठिनाइमा पनि हार नमान्ने अठोट।
र यहीँनिर आउँछ कविताको सबैभन्दा शक्तिशाली र दार्शनिक पंक्ति, मर्नुपर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ? यसले नेपाली गौरव र स्वाभिमानको सारलाई बताउँछ। यसको मतलब हो, यदि मर्नु नै छ भने शिर ठाडो पारेर शिखरमा मर्नु, तर होचो ठाउँमा झुकेर होइन।
ल, अब यात्राको अन्तिम लक्ष्य र त्यो अदम्य साहसको अन्तिम पुरस्कार के हो, त्यतातिर लागौं। अन्तिम इच्छा भनेको अग्लोभन्दा अग्लो शिखरमा पुग्नु र आजसम्म नदेखेको संसार हेर्नु हो। यो गहिरो जिज्ञासा र थाहा पाएको भन्दा पर जाने चाहना, यही नै नेपाली राष्ट्रिय भावनाको एउटा महत्त्वपूर्ण हिस्सा हो।
अन्तमा यो कविताबाट हामीले केही गहिरो सन्देशहरू लिन सक्छौं। पहिलो, हिमाल नेपाली आत्माको मेरुदण्ड हो। दोस्रो, मानिस र प्रकृतिबीच यहाँ एउटा आध्यात्मिक सम्बन्ध छ। तेस्रो, गोर्खाली भावना भनेको स्वाभिमान हो, कठिनाइसँग नझुक्ने अठोट हो। र अन्त्यमा यो यात्रा भनेको ज्ञान र आविष्कारको कहिले नसकिने खोजको प्रतीक हो।
यो कविताले एउटा गहिरो सत्य बोल्छ, हामी बस्ने भूगोलले हाम्रो चरित्र बनाउँछ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि हामी हुर्केको परिवेशले हाम्रो व्यक्तित्वलाई कस्तो आकार दिएको होला। यही प्रश्नमाथि विचार गर्दै आजको लागि यो प्रस्तुति यही।
नमस्ते, आज हामी भागीरथी श्रेष्ठको एउटा एकदमै शक्तिशाली कथा मातृत्वको बारेमा कुरा गर्दैछौँ। यो कथाले एउटा यस्तो मार्मिक प्रश्न सोध्छ कि जब एउटी आमाको जिम्मेवारी र उसको आफ्नै व्यक्तिगत खुसीको चाहना आपसमा ठोक्किन पुग्छ, तब के होला? आउनुहोस्, यही द्वन्द्वलाई नजिकबाट निहालौँ।
सोच्नुहोस् त, के एउटा नयाँ प्रेमले साँच्चै साँच्चीकै एउटा बुबाको मायाको ठाउँ लिन सक्छ र? हो, यही प्रश्न हो जसको वरिपरि ममताको पुरै कथा घुमेको छ र यही प्रश्नले नै हामीलाई कथाको एकदमै भित्री भावनासम्म पुर्याउँछ।
ल, कथाको सुरुवात गरौँ ममताबाट। उनी एक यस्तो पात्र हुन् जसको संसार, भनौँ न, पुरै दुःखले भरिएको छ। उनको जीवनमा एउटा यस्तो घटना घट्यो जसले उनलाई कुन अवस्थामा पुर्यायो, पहिले त्यो बुझौँ है त।
भयो के भने एउटा एकदमै दुखद प्लेन क्र्यासमा ममताले आफ्नो श्रीमान गुमाइन्। त्यसपछि त दुई छोराछोरीलाई एक्लै हुर्काउने जिम्मेवारी उनको काँधमा आयो। उनको लागि यो संसार, कल्पना गर्नुहोस् त, एउटा अन्ध्यारो सुरुङ जस्तो भयो, जहाँ उनी एकदमै एक्लो, कमजोर र असुरक्षित महसुस गर्थिन्।
अब यस्तो अवस्थामा ममताले नयाँ सम्बन्धमा खोजेको कुरा शारीरिक प्रेम थिएन, त्योभन्दा बढी त उनलाई मानसिक सहारा चाहिएको थियो। उनलाई एउटा टेक्ने हाँगा चाहिएको थियो। तपाईँ बुझ्नुहुन्छ नि, एउटा यस्तो मान्छे जसले उनलाई मात्र होइन, उनका बच्चाहरूलाई पनि भावनात्मक सुरक्षा दिन सकोस्।
अनि ठिक यही बेला ममताको जीवनमा एकजना मान्छेको प्रवेश हुन्छ, सुबोध। सुरुमा त उनी ममताको एक्लोपनको समाधान बनेर आए जस्तो देखिन्छ।
सुबोध को थिए त भन्दा ममताका स्वर्गीय श्रीमानका एकदमै मिल्ने साथी। उनले ममताको दुःखको बेला धेरै सहानुभूति देखाए, आश्वासन दिए अनि बिस्तारै बिस्तारै उनीहरूबीच एक किसिमको रोमान्टिक सम्बन्ध गाँसिन थाल्यो।
तर यहीँनिर हो मुख्य कुरा। उनीहरू दुईजनाको चाहनाबीच आकाश जमिनको फरक थियो। एकातिर ममतालाई मानसिक र भावनात्मक सपोर्ट चाहिएको थियो, अर्कोतिर सुबोधलाई के शारीरिक प्रेम र स्वामित्व। उनी ममतालाई आफ्नो बनाउन चाहन्थे। ममता आफ्ना बच्चाहरूको लागि एउटा बाबाको छहारी खोज्दै थिइन्, तर सुबोध, उनी त ती बच्चाहरूलाई डिस्टर्बेन्स मानेर बोर्डिङ स्कुल पठाउन चाहन्थे।
तर त्यो सुरक्षाको जुन प्रमिस थियो नि, त्यो धेरै समय टिकेन। बिस्तारै बिस्तारै सुबोधको व्यवहारमा केही त्यस्ता कुराहरू देखिन थाले जसले उनको वास्तविक स्वार्थी अनुहार बाहिर ल्याउँदै थियो।
सबैभन्दा पहिलो खतराको घन्टी कसले बजायो थाहा छ? ममताको 10 वर्षको छोराले। उसलाई सुबोध एकरत्ती पनि मन पर्दैन थियो। बच्चाहरूको इन्ट्युसन कस्तो हुन्छ। उसले तुरन्तै थाहा पायो कि सुबोधको मायामा आफ्नो बुबाको जस्तो न्यानोपन छैन। अनि एक दिन उसले आमालाई बिन्ती नै गर्यो, आमा प्लिज उहाँलाई नआउनु भन्नुहोस् न।
अनि सुबोध कति स्वार्थी रहेछन् भन्ने कुराको पहिलो प्रत्यक्ष प्रमाण त एउटा घटनाले दियो, हलुवाको घटना। भयो के भने ममताले सबैको लागि मिठो हलुवा बनाइन्। सुबोधले त आफ्नो भाग तुरन्तै सिद्ध्याए अनि अलिकति पनि लाज नमानिकन बच्चाहरूको भाग मागे, के भनेर, यो मलाई दिनुस्, उनीहरूलाई अरू केही दिनु न। सोच्नुहोस् त, यो त ममताको मातृत्वमाथिको पहिलो चोट थियो।
अब त सुबोधले बच्चाहरूलाई आफ्नो र ममताको सुखको बीचमा आएको बाधा जस्तो देख्न थाले। उनले ममतालाई प्रेसर दिन थाले कि बच्चाहरूलाई बोर्डिङ पठाइदेऊ। यहाँबाट के प्रष्ट हुन्छ भने उनलाई ममता चाहिएको थियो, तर ममताको परिवार, उनका बच्चाहरू चाहिँदैनथे।
अब आउँछ कथाको सबैभन्दा क्लाइम्याक्स, त्यो क्षण जहाँ सुबोधको असली चरित्रको परीक्षा हुन्छ र उनको वास्तविक अनुहार सबैको अगाडि छर्लङ्ग हुन्छ।
एक साँझ छोरी चन्द्रमा अचानक हराइन्। ममता आत्तिएर पसिना पसिना भएर सडकमा छोरी खोजिरहेकी थिइन्, तर सुबोध, उनी त कोठामा आरामले ओछ्यानमा पल्टेर किताब पढिरहेका थिए। कस्तो मान्छे! अनि अचानक फोन आउँछ, चन्द्रमालाई मोटरसाइकलले हानेर अस्पतालमा छ भन्ने खबर। अब यस्तो बेलामा त साथ दिनुपर्ने हो नि, तर सुबोधले के गरे? मेरो त पेट दुख्यो भनेर बहाना बनाए ताकि अस्पताल जान नपरोस्। बस, यही घटनाले ममताको आँखा खोलिदियो, उनको भ्रमको पर्दा च्यातियो।
हो, ठिक यही क्षणमा ममताले एउटा यस्तो शक्तिशाली निर्णय लिन्छिन् जहाँ मातृत्वको जित हुन्छ।
त्यो बेला ममताले के बुझिन् भने सुबोध त रक्षा गर्ने गाई होइन, बरु भक्षण गर्ने बाघ रहेछन्। यो एउटा यति शक्तिशाली भनाइ हो नि, यसले देखाउँछ कि सुबोधप्रतिको उनको सोचाइ अब कहिले पहिलेको जस्तो हुनेवाला थिएन।
त्यो क्षणमा जब सब कुरा छर्लङ्ग भयो, ममताभित्र रिसको ज्वालामुखी नै फुट्यो। यो उनको लागि एक किसिमको जागरण थियो। त्यो बेला उनको आमाको मनले, उनको मातृभावनाले सुबोधप्रतिको जे जति माया थियो सबैलाई जित्यो।
आखिर के हो त मातृत्व भनेको? यो भनेको आमाले आफ्ना बच्चाहरूलाई गर्ने त्यो पवित्र, शक्तिशाली र निशर्त प्रेम हो।
ममताको लागि त्यो बेला उनले के महसुस गरिन् भने उनको जीवनको चन्द्र र सूर्य त उनका छोराछोरी हुन्, अरू कोही पनि होइन।
अनि अन्तमा ममताले आफ्नो गुमेको शक्ति फिर्ता पाइन्। उनले सुबोधलाई सिधै भनिन्, हाम्रो बीचको विश्वास त अब शरदको पहेँलो पात जस्तै झरिसक्यो, मलाई मेरो स्वतन्त्रता फिर्ता दिनुहोस्। जब सुबोध गए, ममताले एकदमै शान्तिको सास फेरिन्। उनले आफ्ना बच्चाहरूलाई रोजिन् र त्यसैमा साँचो मुक्ति र खुसी भेट्टाइन्। अनि आफ्नो सुतिरहेको छोराको कानमा बिस्तारै भनिन्, अब ऊ कहिल्यै आउँदैन।
त्यसो भए यो कथाबाट हामीले के सिक्न सक्छौँ त? ल, केही मुख्य कुराहरू छन्। पहिलो कुरा, आमाको माया र कर्तव्यभन्दा ठूलो केही हुँदैन। दोस्रो, हामीले नक्कली सहानुभूति र साँचो मायाबीचको फरक चिन्न जान्नुपर्छ। तेस्रो, कहिलेकाहीँ आफ्नो परिवारको लागि नराम्रो सम्बन्धलाई तोड्नु नै सबैभन्दा ठूलो हिम्मत हो। र अन्त्यमा, देखावटी जीवन जिउनुभन्दा आत्मसम्मानको साथ जिउनु धेरै महत्त्वपूर्ण छ।
र अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। जब तपाईँको व्यक्तिगत चाहना र तपाईँको गहिरो जिम्मेवारी एक आपसमा ठोक्किन्छ, त्यो बेला साँचो शक्ति कस्तो देखिन्छ होला? यो कथाले हामीलाई पक्कै पनि यस विषयमा सोच्न बाध्य बनाउँछ।
आज हामी भक्तबहादुर थापाको एउटा एकदमै रमाइलो कथा गोर्खेको बारेमा कुरा गर्दैछौँ। यो एउटा यस्तो कथा हो जहाँ हाम्रो पुरानो योद्धाको स्पिरिटले आजको आधुनिक प्रविधिलाई भेट्छ। ल, सुरु गरौँ है त।
सोच्नुहोस् त, कस्तो होला तपाईँको कम्प्युटरभित्र भाइरस र एन्टिभाइरसको लडाईँ, कोड र डाटाको सट्टामा तलवार र शक्तिको लडाईँ भइरहेको छ। यो कथा यही एउटा गजबको कल्पनाबाट सुरु हुन्छ। कथा सुरु हुन्छ सतपालबाट, जो आफ्नो कम्प्युटर स्लो भएर हैरान छ। भाइरसले उसको कम्प्युटरलाई पुरै बिगारिदिएको छ। अनि त्यही बेला उसको साथी पेशल, जो एक कम्प्युटर टेक्निसियन हो, एक किसिमले हिरो जसरी आइपुग्छ।
अब पेशलले त्यत्तिकै बजारमा पाउने कुनै साधारण एन्टिभाइरस हाल्दैन है। उसले त आफ्नै एउटा आविष्कार, आफ्नै क्रिएसन गोर्खे नामको एन्टिभाइरस सतपालको कम्प्युटरमा इन्स्टल गरिदिन्छ।
र पेशलले स्क्यान बटन थिच्ने बित्तिकै स्क्रिनमा जे देखिन्छ त्यसले त सतपाल र उसकी श्रीमती सोनमको होसै उडाइदिन्छ। एउटा डरलाग्दो सिङ भएको रुखको बोक्रा लगाएको योद्धा स्क्रिनमा देखिन्छ, मानौ कम्प्युटरको भूत भगाउन आएको धामी जस्तै।
अनि यहाँबाट सुरु हुन्छ असली लडाईँ। गोर्खेले स्क्यान सुरु गर्छ, तर यो कुनै सामान्य स्क्यानिङ प्रोसेस होइन। यो त कम्प्युटरको आत्मा बचाउनको लागि एउटा महायुद्धको सुरुवात हो।
अब गोर्खाले सामना गर्नुपर्ने शत्रुहरू पनि चान्चुने छैनन् है। 101 खतरा भाइरसहरू छन्। ब्रोन्टोक भाइरस, जसले फोल्डरै फोल्डर बनाएर सिस्टमलाई जाम गरिदिन्छ। मेमोरी भाइरस, जसले फाइलहरूको डाटा एक किसिमले भन्दा रगत नै चुस्छ। अनि चोर भाइरस, जसले त पासवर्ड र क्रेडिट कार्डको जानकारी नै चोर्न खोज्छ।
ल, पहिलो भिडन्त सुरु भयो। गोर्खेले आफ्नो पावर देखाउँछ र त्यो धेरै टाउको भएको ब्रोन्टोक भाइरसलाई समातेर त्यसको घाँटी अट्ठाएरै सिद्ध्याइदिन्छ।
तर हरेक लडाईँ सजिलो हुँदैन नि, होइन र? दोस्रो भिडन्तमा त्यो रौँले भरिएको मेमोरी भाइरसले उल्टै गोर्खेको खुट्टामा टोकेर उसलाई घाइते बनाइदिन्छ। हाम्रो डिजिटल योद्धाले पहिलो पटक चोटको अनुभव गर्छ।
अब गोर्खेलाई रिस त उठ्ने नै भयो। उसले त्यो भाइरसलाई कुहिनाले हानेर धुलो पिठो त बनाइदिन्छ, तर यो जितको मूल्य उसले चुकाउनुपर्छ। ऊ घाइते भइसकेको छ र उसको शक्ति घट्न थालेको छ।
अब कथामा एउटा यस्तो मोड आउँछ जहाँ हाम्रो नायक नै कमजोर पर्न थाल्छ। लगातारको लडाईँले उसलाई गलाइसकेको छ।
सोच्नुहोस् त, एकपछि अर्को लडाईँ। त्यसले त जस्तोसुकै योद्धालाई पनि गलाउँछ। गोर्खेको हालत पनि त्यस्तै हुन्छ। उसको शरीरको ऊर्जा र डिजिटल रगत सकिन्छ। ऊ सुकेको दाउरा जस्तै फिक्का देखिन्छ, एकदमै कमजोर।
अनि जब उसँग अरू कुनै उपाय बाँकी रहँदैन, उसले आफ्नो अस्तित्व बचाउनको लागि अन्तिम पुकार गर्छ। आफ्नो निर्माता, आफ्नो क्रिएटर पेशललाई गुहार्छ।
र यो नै कथाको टर्निङ पोइन्ट हो। सतपालले तुरन्तै एउटा सिडिएमए इन्टरनेट डिभाइस दिन्छ र त्यही सानो डिभाइस गोर्खेको लागि जीवनदान बन्न पुग्छ।
र यो हेर्नुहोस् त, इन्टरनेट अपडेट गोर्खेको शरीरमा एउटा नयाँ रगत बनेर दौडिन थाल्छ। ऊ फेरि शक्तिशाली हुन्छ, पहिलेभन्दा पनि अझै बलियो, अझै ऊर्जावान भएर खडा हुन्छ।
अब पालो थियो बदलाको। नयाँ शक्ति पाएको गोर्खेको अगाडि ती डराएर भागिरहेका भाइरसहरूको केही लाग्दैन। उसले ती सबैलाई सजिलैसँग कुल्चेर सिध्याइदिन्छ।
ल, मिसन पूरा भयो। गोर्खेले एउटा थम्स अप दिन्छ र जान्छ, तर जाँदा जाँदै त्यो कम्प्युटरलाई एकदमै नयाँ जस्तै, पहिलेको भन्दा पनि छिटो बनाएर छोडिदिन्छ।
ल, कथा त एकदमै रमाइलो थियो होइन त? तर यो कथा एउटा मनोरञ्जन मात्रै होइन, यसको भित्र लुकेका अर्थहरू र यसले दिन खोजेको सन्देश अझै गहिरो छ। यो कथाले हामीलाई प्रविधिसँगको हाम्रो सम्बन्धबारे धेरै कुरा सोच्न बाध्य बनाउँछ। पहिलो कुरा त स्वदेशी नवीनता। पेशलले विदेशी सफ्टवेयरमा भर पर्नुको सट्टा आफ्नै देशको परिवेश बुझेर गोर्खे बनाउँछ। यो भनेको हामीले आफ्नै क्षमतामा विश्वास गर्नुपर्छ भन्ने हो। अर्को महत्वपूर्ण कुरा सफ्टवेयरको मानवीकरण। गोर्खे एउटा निर्जीव प्रोग्राम मात्र होइन, ऊ एक योद्धा हो जसलाई चोट लाग्छ, जसको डिजिटल रगत बग्छ र जो थाक्छ पनि। यो डिजिटल रगत सायद हाम्रो सिस्टमको ऊर्जा हो। अनि तेस्रो, सांस्कृतिक गौरव। गोर्खे नाम आफैमा बहादुरीको प्रतीक हो, जसले हाम्रो पहिचान प्रयोग गरेर आजका समस्या समाधान गर्न सकिन्छ भन्ने देखाउँछ। र सायद सबैभन्दा ठूलो सन्देश त यो हो कि प्रविधि सधैँ विकसित भइरहनुपर्छ। इन्टरनेटबाट अपडेट पाउनु भनेको नयाँ शक्ति र जानकारी पाउनु हो, जसबिना संसारको सबैभन्दा शक्तिशाली योद्धा पनि एक दिन पुरानो र कमजोर हुन्छ।
अनि अन्तमा यो कथाले हामी सबैको लागि एउटा प्रश्न छोडेर जान्छ। गुमनाम कोड र एल्गोरिदमको यो दुनियाँमा हामीले दिनौँ प्रयोग गर्ने टेक्नोलोजीमा हाम्रो आफ्नोपन, हाम्रो संस्कृति र हाम्रो रचनात्मकतालाई कसरी मिसाउन सकिन्छ होला? गोर्खेले एउटा बाटो त देखाएको छ, तर अब अगाडि के सोच्नुपर्ने कुरा हो। पहिचान, यो शब्द सुन्दा के सोच्नुहुन्छ? हामी को हौं, कहाँबाट आयौं, होइन त? तर जब हामी नेपाली पहिचान भन्छौं, यसको अर्थ के होला? के यो हाम्रो हिमाल जस्तै अग्लो छ? कि मानिसहरूको सङ्घर्षमा लुकेको छ? वा हामीले सुनाउने कथाहरूमा? आउनुहोस्, आज हामी नेपाली साहित्यको ऐनाभित्र पसेर यही गहिरो र सुन्दर पहिचानलाई नजिकबाट नियाल्नेछौँ।
हो, आखिर पहिचान बन्छ तरी कसरी? के यो हामी बसेको माटोले बनाउँछ? के हामी मान्छेहरूले वा पुर्खादेखि चल्दै आएका कथाहरूले? यही प्रश्नबाट सुरु गरौँ है त हाम्रो आजको यो यात्रा, नेपाली पहिचानको गहिराईमा पुग्ने एउटा प्रयास।
ल, हाम्रो यात्राको पहिलो गन्तव्य हिमाल। नेपाली पहिचानको कुरा गर्दा सायद सबैभन्दा पहिले दिमागमा आउने चित्र नै यही हो। यो सिर्फ ढुङ्गा र माटोको थुप्रो होइन, यो त हिमालको आत्मा हो, जहाँबाट हाम्रो साहस र हाम्रो राष्ट्रिय चरित्रले जन्म लिन्छ।
यो कुरालाई राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नो कविता हामीलाई बोलाउँछन् हिमचुलीमा कति राम्रोसँग भन्नुभएको छ। उहाँका अनुसार हिमाल भनेको हेरेर रमाइलो गर्ने दृश्य मात्रै होइन, होइन, यी त एक जिउँदो शक्ति हुन् जसले हामीलाई बोलाइरहेका छन् साहस देखाउन, आफैलाई चिन्न।
कल्पना गर्नुहोस् त, कविता पढ्दा त हामी त्यहीँ पुगे जस्तो हुन्छ। बुकी फूल र धुपीको बासना, कस्तुरी मृग र हाम्रो डाँफेको झलक, अनि त्यो पहाडको झरनाको चिसो कञ्चन पानी, कानमा गुन्जिने गोठाल्नी दिदीबहिनीहरूको लोकभाका। हो, यही त हो प्रकृतिसँगको हाम्रो नाता। जब यस्तो महसुस हुन्छ, जस्तोसुकै अप्ठ्यारो उकालो पनि हल्का र रमाइलो लाग्छ।
अनि कविताको एउटा लाइन छ जसले त पुरै नेपाली मानसिकताको निचोड नै दिन्छ। शिखरमा मर्नु गौरव हो, अधीनमा बाँच्नु लाजमर्दो कुरा हो। सुन्दै जिउ सिरिङ्ग हुन्छ, होइन? यसले प्रष्ट पार्छ कि हिमालले हामीलाई सिर्फ सुन्दरता मात्रै होइन, वीरता र कहिल्यै नझुक्ने साहस पनि दिन्छ।
तर एकछिन है, के हाम्रो पहिचान हिमालले मात्रै बनेको छ त? भूदृश्यले मात्रै? यहाँका मान्छेहरूका कथा, उनीहरूले भोगेका दुःख सुख, सङ्घर्ष, तिनको केही अर्थ छैन? पक्कै छ। ल, अब त्यही अर्को पाटोतिर लागौं।
अब हामी पहिचानको त्यो हिस्सा हेर्छौं जुन हिमालको चिसो बरफमा होइन, बरु जनताको मनभित्रको आगोमा बन्छ। यो त्यो पहिचान हो जुन सामाजिक अन्याय र मान्छेले मान्छे भएर बाँच्न पाउने अधिकारको लडाईँको ज्वालामा खारिएर निस्केको छ।
यसको लागि हामी हृदयचन्द्र सिंह प्रधानको उपन्यास एक चिहानको संसारमा पस्नुपर्छ। यो कथाले हामीलाई नेपालको एउटा गाउँमा लैजान्छ जहाँ एउटा गरिब परिवार आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेको छ। यो उपन्यास खासमा त्यो बेलाको सामन्ती सिस्टममाथिको एउटा चोटिलो प्रहार हो। यसले देखाउँछ कि कसरी पैसाको अभावले मजदुर वर्गलाई बिस्तारै बिस्तारै मृत्युको मुखमा धकेल्छ।
यो कथाको मुटुमा छ चिहान भन्नाले मुख्य पात्र रामको निधारमा भएको एउटा खत। सुरुमा त यो उसको लागि गरिबी र हेपाईको एउटा व्यक्तिगत निशाना मात्र थियो, तर जब उसले आफ्नो परिवारले भोगेको पीडालाई नजिकबाट देख्छ, त्यो खत पोल्न थाल्छ। अनि उसले के गर्छ थाहा छ? त्यही खतको चित्र जमिनमा कोर्छ र त्यसलाई सारा गाउँलेहरूको एकता र विद्रोहको प्रतीक बनाइदिन्छ। सोचिनुहोस् त, एउटा व्यक्तिगत लाजको विषय कसरी पूरै समुदायको प्रतिरोधको आवाज बन्यो।
एक चिहानमा देखिएको विद्रोहको त्यो झिल्कोलाई एउटा ठूलो ज्वाला बनाउँछ गोपाल प्रसाद रिमालको कविता आमाको सपनाले। यो कवितामा नेपाललाई एउटी आमाको रूपमा देखाइएको छ, जो एउटा सपना देखिरहेकी छिन्, पुरै देश जागेको सपना। एउटा यस्तो क्रान्तिको सपना जुन आगोभन्दा तातो र हिउँभन्दा चिसो, त्योभन्दा पनि शक्तिशाली छ।
यो आगो र हिउँको कुरा निकै गहिरो छ है। आगोले के गर्छ? समाजमा जताततै फैलिएको भ्रष्टाचार र अन्यायलाई डढाएर खरानी बनाउँछ। अनि हिउँ, त्यसले ल्याउँछ शुद्धता, स्पष्टता र शान्ति। जब यी दुई मिल्छन्, तब बन्छ एउटा यस्तो क्रान्ति जसलाई कसैले रोक्न सक्दैन। यसले पुरानो, काम नलाग्ने सिस्टमलाई भत्काएर एउटा नयाँ बिहानीको सुरुवात गर्छ।
ओके, हिमालको साहस, जनताको विद्रोह, यो त पुराना कुरा भए, तर आजको यो आधुनिक दुनियाँमा यो भावना कसरी जीवित छ त? के ती पुराना कथाहरूले आजका नयाँ चुनौतीहरूको सामना गर्न सिकाउँछन्? यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
ल, अब लागौँ हाम्रो पहिचानको तेस्रो र अन्तिम पाटोतिर। यो एकदमै रोचक छ, किनभने यहाँ हाम्रो परम्पराले टेक्नोलोजीलाई भेट्छ। हाम्रो त्यो पुरानो गोर्खाली भावनाले एउटा नयाँ डिजिटल अवतार लिन्छ।
यो हामी देख्न सक्छौँ बखतबहादुर थापाको कथा गोर्खेमा। कथामा एकजना कम्प्युटर प्रोग्रामरले एउटा लोकल एन्टिभाइरस बनाउँछ। तर यो कुनै साधारण एन्टिभाइरस होइन। यसले हाम्रो वीर गोर्खालीहरूको त्यही कहिले नहार्ने भावनालाई बोकेको छ र आजको डिजिटल दुश्मनहरू, यानि कि भाइरसहरूसँग लड्छ। यो भनेको एक किसिमले राष्ट्रिय सुरक्षाको नयाँ तरिका हो।
र यो डिजिटल गोर्खेको अवतार पनि गजबको छ। टाउकोमा सिङ, शरीरमा रुखको बोक्रा, हेर्दैमा डरलाग्दो योद्धा। तर अचम्मको कुरा के छ भने उसले भाइरसहरूसँग लड्दा दुश्मनलाई जस्तो होइन, बरु डाक्टरले बिरामीको उपचार गरे जसरी गर्छ, एकदमै कुशलताका साथ। यो हेर्नुहोस् त, हाम्रो पुरानो संस्कृति र आधुनिक प्रविधिको कस्तो गजबको फ्युजन। यसले देखाउँछ कि हामी आफ्नै मौलिक आइडियामा कति गर्व गर्छौं।
ल त, हिमालको साहस, जनताको सङ्घर्ष अनि आजको प्रविधिको नवीनता, जब यी सबै अलग-अलग धागाहरूलाई हामी एकै ठाउँमा बुन्छौं, तब तयार हुन्छ नेपाली पहिचानको एउटा पूर्ण तस्विर। र यो तस्विर साँच्चै गर्वले भरिएको छ, जहाँ धेरै रङ्गहरू छन्।
भनेपछि हाम्रो यो छोटो यात्राबाट के देखियो त? नेपाली पहिचानका मुख्यतः चारवटा अनुहारहरू। पहिलो, पहाडी आत्मा, जसले हामीलाई साहस र प्रकृति प्रेम सिकाउँछ। दोस्रो, सामाजिक चेतना, जसले न्यायको लागि लड्न प्रेरित गर्छ। तेस्रो, क्रान्तिको आशा, जसले सधैँ राम्रो भविष्यको सपना देखाउँछ। र चौथो, आधुनिक नवीनता, जसले पुरानो वीरतालाई नयाँ जमानामा प्रयोग गर्न सिकाउँछ।
त्यसैले के बुझ्नुपर्छ भने नेपाली पहिचान कुनै एउटा सिधा कथा होइन। यो त धेरै कथाहरू मिलेर बनेको एउटा सुन्दर र जटिल चित्र जस्तै हो, जहाँ एकातिर हिमालको उचाइ छ, अर्कोतिर सङ्घर्षको गहिराई छ, अनि भविष्यको लागि नयाँ सोच पनि छ। यो हाम्रो गौरवशाली विगत र आशाले भरिएको भविष्य दुवै मिलेर बनेको पहिचान हो।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यदि पहिचान भनेको हामीले आफैलाई सुनाउने एउटा कथा हो भने अबको अध्याय के होला? यसको अर्को च्याप्टरमा के लेखिएला? खैर, यसको जवाफ त भविष्यले नै देला र त्यो कथा लेख्ने पालो अब नयाँ पुस्ताको।
नमस्ते। कहिले सोच्नु भएको छ, हामी भन्ने एउटा सानो शब्दमा कति धेरै शक्ति लुकेको हुन्छ भनेर? आज हामी सहकारी शीर्षकको एउटा यस्तै शक्तिशाली कथामा डुब्न गइरहेका छौँ। यो कथाले व्यक्तिगत स्वार्थलाई पछाडि छोडेर सामूहिक सफलता कसरी हात पार्न सकिन्छ भनेर एकदमै राम्रोसँग देखाउँछ।
ल, एउटा प्रश्नबाट सुरु गरौँ न त है। सोचौँ त, यदि संसारको सबैभन्दा ठूलो खजाना जमिनमुनि गाडिएको होइन, बरु सबैजना मिलेर बनाइएको चिज भयो भने के होला? हो, यही प्रश्नले नै आजको हाम्रो कथाको पुरै मर्मलाई समातेको छ।
हाम्रो कथाको पहिलो अध्याय हो स्वार्थको पासो। आउनुहोस्, एउटा यस्तो गाउँको कल्पना गरौँ जहाँ मानिसहरू हामी भन्ने शब्द नै बिर्सेर केवल म र मेरोको साँगुरो संसारमा बाँचिरहेका थिए।
त्यो गाउँमा मानिसहरू स्वार्थ, लोभ र म र मेरो भन्ने सोचमा यति नराम्रोसँग डुबेका थिए कि उनीहरूले एक अर्कालाई छिमेकीको रूपमा होइन, कि त प्रतिस्पर्धी कि त दुश्मनको रूपमा हेर्थे। सबैजना एक्ला एक्लै सङ्घर्ष गर्थे, तर समुदायको रूपमा कुनै प्रगति थिएन, एकता थिएन, केवल एक किसिमको ठहराव थियो।
तर हरेक कथामा एउटा मोड त आउँछ नि। हो, यो गाउँको कथाले पनि तब मोड लियो जब त्यहाँ एकजना ज्ञानी सन्त आइपुग्नुभयो र उहाँले एउटा अनौठो, एकदमै रहस्यमय घोषणा गर्नुभयो।
त्यही ज्ञानी सन्तले गाउँमा पुग्ने बित्तिकै एउटा गहिरो कुरा याद गरिहाल्नुभयो। गाउँलेहरूमा धनी बन्ने इच्छा त एकदमै थियो, तर उनीहरूकै स्वार्थको पर्खालले वास्तविक समृद्धिलाई रोकिरहेको थियो। उनीहरूको चाहना र उनीहरूको काम गराए बीच भनौँ न आकाश जमिनको फरक थियो।
अनि एक दिन सन्तले सबैलाई जम्मा पारेर घोषणा गर्नुभयो, तिमीहरूको यही गाउँको खेतमा एउटा अमूल्य खजाना गाडिएको छ। यो एउटै वाक्यले गाउँभरि आगो लगाइदियो, उनीहरूको लोभलाई जगाइदियो र कथाको मुख्य घटनाक्रम त्यहीँबाट सुरु भयो।
अनि यहाँ एउटा गजबको कुरा देखियो। जीवनमा पहिलो पटक ती सबै गाउँलेहरू एकजुट भएर काम गर्न थाले, तर त्यो एकता साझा भलाइका लागि थिएन, व्यक्तिगत स्वार्थबाट प्रेरित थियो। सबैजना रातभरि पागल जसरी खेत खन्न थाले र हरेकको मनमा एउटै सपना थियो, त्यो खजाना आफैले मात्र पाउने।
ल, अब कथा आफ्नो क्लाइम्याक्समा पुग्छ। रातभरिको मेहनतपछि अब बल्ल सन्तको त्यो रहस्यमय वाचाको वास्तविक अर्थ खुल्ने बेला भएको छ।
तर जब बिहानको पहिलो किरणले धरतीलाई छोयो, उनीहरूले के पाए त? के उनीहरूको रातभरिको त्यो दौडधुप र मेहनत साँच्चै सफल भयो होला?
आहा, उनीहरूले केही पनि पाएनन्। न सुन, न हिरा, न कुनै बहुमूल्य पत्थर, केही पनि थिएन। केवल माटो र ढुङ्गा। आफू नराम्रोसँग ठगिएको महसुस गरेपछि उनीहरूको आशा तुरुन्तै निराशा र भयानक रिसमा बदलियो।
रिसले चुर भएका गाउँलेहरूले सन्तलाई घेरे, तर सन्तले चाहिँ शान्त भावमा मुस्कुराउँदै भन्नुभयो, यदि तिमीहरूले पहिले पनि यस्तै जोस र मेहनतका साथ मिलेर काम गरेको भए आजसम्ममा त तिमीहरूले मणि र हिरा भन्दा पनि कैयौँ गुणा बहुमूल्य चिजहरू जम्मा गरिसक्ने थियौ।
सन्तको कुरा सुनेर जब गाउँलेहरूले पछाडि फर्केर हेरे, उनीहरूको आँखा खुल्यो। वास्तविक खजाना त उनीहरूको अगाडि नै थियो, उनीहरूको सामूहिक प्रयासले खनजोत गरेर तयार पारेको विशाल उर्वर खेत, जुन अब प्रशस्त फसल फलाउनको लागि तयार थियो। उनीहरूको मेहनत नै त रहेछ वास्तविक धन।
यो ए हो रहेछ भन्ने क्षणले हामीलाई कथाको सबैभन्दा शक्तिशाली पाठतर्फ लैजान्छ। त्यो हो मबाट हामीतर्फको मानसिक र सामाजिक यात्रा।
यो कथाले दुईवटा फरक बाटो देखाउँछ। एउटा मको बाटो, जहाँ स्वार्थ, लोभ र द्वन्द्व मात्रै भेटिन्छ र जसले समाजलाई अगाडि बढ्नै दिँदैन। अनि अर्को हामीको बाटो, जसले उदारता, सद्भाव र साझा सफलताको ढोका खोल्छ र हामीलाई प्रगतिसम्म पुर्याउँछ।
र यही हामीको भावना नै सहकारी हो। यो केवल एउटा शब्द मात्रै होइन, यो त सहयोग, सँगै मिलेर गरिने काम र एउटा समृद्ध बलियो समुदायको जग हो।
त्यसो भए यो सुन्दर कथाबाट हामीले एउटा सहकारी समाज बनाउनको लागि के के मुख्य सूत्रहरू सिक्न सक्छौँ त? आउनुहोस् यसको निचोड हेरौँ।
यसका मुख्य सन्देशहरू एकदमै स्पष्ट छन्। पहिलो, साँचो धन भनेको भाग्यले होइन, निरन्तरको परिश्रमले सिर्जना हुन्छ। दोस्रो, जहाँ भेदभाव र स्वार्थले जरा गाडेको हुन्छ, त्यहाँ प्रगति असम्भव छ। त्यसैले मको साँगुरो सोच त्यागेर हामीको फराकिलो भावना अपनाउनै पर्छ। र जब मानिसहरू साझा समृद्धिका लागि मिलेर काम गर्छन्, तब चोरी, ठगी र बेइमानीको आवश्यकता नै समाप्त हुन्छ।
यो निबन्धको सबैभन्दा महत्त्वपूर्ण चेतावनी सायद यही हो, जहाँ त र मको भेदभाव हुन्छ, त्यो समाजमा कसैको उन्नति हुँदैन। यो एउटा यस्तो सत्य हो जुन हरेक समय र हरेक समुदायका लागि उत्तिकै सान्दर्भिक छ।
र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाँदैछु। हाम्रा आफ्नै समुदायमा, हाम्रो समाजमा र हाम्रो देशमा यस्ता कुन बाँझो खेतहरू होलान् जसलाई हामीले सँगै मिलेर खन्ने आँट मात्रै गर्यौं भने सुन फलाउन सकिन्छ? चाहे त्यो सामाजिक समस्या होस्, आर्थिक चुनौती होस् वा वातावरणीय सङ्कट, सहकारीको भावनाले असम्भवलाई पनि सम्भव बनाउन सक्छ।